दर्शकवृन्द, जनताटाइम्स.कमको यो प्रस्तुतिमा हामीले तपाईहरुलाई नेकपा एमालेको च्यासल स्थित केन्द्रीय कार्यालय देखाइरहेका छौँ। भदौ जेन-जी पुस्ताको आन्दोलनको क्रममा भदौ 23 गते बानेश्वरमा भएको प्रदर्शनमा प्रहरीले अत्याधिक बल प्रयोग गरेपछि प्रदर्शनकारीका नाममा घुसेका व्यक्तिहरूले नेकपा एमालेको केन्द्रीय कार्यालयदेखि नेता कार्यकर्ताकोलाई निशाना बनाएको देखिएको छ। अध्यक्ष केपी शर्मा ओली सहित नेकपा एमालेका नेताहरूको घरमा आगजनी भएको छ र यतिखेर तपाईहरुले देखिरहनु भएको छ नेकपा एमालेको केन्द्रीय कार्यालय हो यो। यो कार्यालयमा भदौ 24 गते प्रदर्शनकारीले आगजनी गरेका थिए र आगजनीका क्रममा यो कार्यालय पूर्ण रूपमा क्षति पुगेको छ। कार्यालयका अध्यक्ष, महासचिव, उपाध्यक्षहरू, उपमहासचिवहरू लगायत केन्द्रीय कार्यालयका सम्पूर्ण भवनहरू, कोठाहरू जलेका छन् र अहिले पनि यहाँ धुवाको गन्ध देखिन सकिन्छ। आज भदौ 26 गते हामीले भदौ 26 गते दिउँसो झन्डै साँझको बेला यो कार्यालयमा आइपुग्दा यहाँका सम्पूर्ण अझै पनि धुवाको गन्ध देखिएको छ र यो कार्यालय निशाना परि पूर्ण यस कार्यालयको सबै संरचनाहरू लगभग पूर्णतया क्षति पुगेको देखिन्छ। क्यान्टिनको अवस्था समेत क्षतिग्रस्त छ र सबै कार्यालयभित्र प्रवेश गरेर यहाँलाई यो भवनभित्र प्रवेश गरेर यहाँलाई जानकारी दिन सक्ने अवस्था छैन। सबै यहाँको झन्डा समेत निकालेर प्रदर्शनकारीले तोडफोड गरेका थिए र आग लगाएर तुलसीलाल प्रतिष्ठानको च्यासल स्थित यो भवनमा नेकपा विगत लामो समयदेखि नेकपा एमालेको केन्द्रीय कार्यालय रहेको थियो। यो कार्यालयमा नेमप्लेट नाम हटाउनेदेखि लिएर झन्डा फाल्ने र आगजनी गरेर सम्पूर्ण रूपमा ध्वस्त भएका छन्। जननेता मदन भण्डारीको प्रतिमा रहेको यो स्थानमा जननेता मदन भण्डारीको शालिग समेत तोडिएको छ। उहाँको शालिग रहेको यो स्थानमा अहिले शालिग तोडफोड गरेर अवस्था छ र केन्द्रीय कार्यालय प्रवेश गर्ने यो गेट यहाँहरूले हेरिरहनु भएको छ। यहाँभन्दा भित्र गएर यहाँहरूलाई देखाउन सक्ने अवस्था छैन। त्यसैले यो कार्यालय अगाडिको यहाँसम्मको अवस्था यहाँहरूलाई हामीले जानकारी दिएका छौँ र पार्टीका नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायत सबै दलका पार्टी कार्यालयहरूमा आक्रमण भए, तर नेकपा एमालेको यो कार्यालयको क्षतिको अवस्था चाहिँ निकै भयावह देखिन्छ र यो कार्यालय पूर्णतया क्षति पुगेको छ। सँगसँगै जननेता मदन भण्डारीको शालिग पनि ध्वस्त बनाइएको छ। विश्व कम्युनिस्ट आन्दोलनमा कालो बादल मडारिएको बेला नेपाली धरतीमा मार्क्सवादको सृजनात्मक प्रयोग गरेर जनताको बौद्धले जनवाद मार्फत विश्वलाई कम्युनिस्ट दर्शन छर्नुभएका आदरणीय जननेता मदन कुमार भण्डारीको शालिग समेत प्रदर्शनकारीले तोडफोड गरेका छन् र तपाईहरूलाई हामीले नेकपा एमालेको गेट मूल मुख्य गेटभन्दा भित्र आएर यो दृश्यहरू तपाईहरूलाई देखाइरहेका छौँ। यहाँ तुलसीलालको समेत शालिग तोडिएको छ र एक ढङ्गले भन्ने हो भने नेकपा एमालेको केन्द्रीय कार्यालय प्रदर्शनकारीका नामको निशाना परेका छन्। जेन-जी पुस्ताले आगजनी र तोडफोड हामीले गरेको होइन भनिसकेको छ। जेन-जी पुस्ता जसले जेन-जी पुस्ताको भ्रष्टाचार अन्त्य, कुशासनको अन्त्य, स्थायित्व र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको माग जुन सुन्दर भ्रष्टाचारका विरुद्ध जे अभियान चलाएका थिए ती भ्रष्टाचार अभियान चलाउने जेन-जी पुस्ताको आन्दोलनमा घुसपैठ भएका तत्त्वहरूले नेकपा एमालेको केन्द्रीय कार्यालय लगभग ध्वस्त पारेको छ।
र यो कार्यालय सम्पूर्ण रूपमा नष्ट गरेर नयाँ भवन बनाए बिना यो कार्यालय सञ्चालन हुने अवस्था छैन। नमस्कार आदरणीय दर्शकवृन्द, जनता टाइम्सको नियमित प्रस्तुतिमा भिडियो समाचार लिएर म तपाईँहरूको बिचमा आइपुगेको छु, गणेश बस्नेत। नेपालको धेरै आन्दोलन देखेको छु। पत्रकारिताको 32 वर्ष यात्रामा यो तहको विध्वंसक भदौ 16 2061 भदौ 16मा यस्तै दृश्य काठमाडौँमा घटेको थियो। हामीले यहाँहरूलाई देखायौँ। काठमाडौँमा भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा नेपालका धेरै भदौ 23 गते निर्दोष नेपाली आमाका छोराहरूको ज्यान गयो। त्यसको आक्रोशमा 24 गते जुन ढङ्गको राजधानीमा आक्रमण भयो भौतिक संरचनामाथि, त्यसको सबैभन्दा ठुलो निशानाको केन्द्र नेकपा एमाले बनेको देखियो। यतिखेर तपाईँहरूको बिचमा नेकपा एमालेको केन्द्रीय कार्यालयमा उभिएर म तपाईँहरूलाई जानकारी गराइरहेको छु। नेकपा एमालेको च्यासल स्थित तुलसीलाल प्रतिष्ठानको यो भवन विगत लामो समयदेखि नेकपा एमाले आफ्नो केन्द्रीय कार्यालय सञ्चालन गर्दै आएको थियो। यो कार्यालयमा जननेता मदन कुमार भण्डारी र तुलसीलाल अमात्य जस्ता नेपाललाई योगदान पुर्याउने अग्रज नेताहरू जो दार्शनिकका रूपमा स्थापित हुनुहुन्थ्यो, उहाँहरूको शालिग थियो। नेकपा एमालेको यो केन्द्रीय कार्यालय, यो भवन तपाईँहरूले मेरो पछाडि देखिरहनु भएको छ। यो भवन पूर्णतः नष्ट गरेर फेरि निर्माण गर्नुपर्ने अवस्थामा छ। यसका सम्पूर्ण संरचनाहरू ध्वस्त बनाइएको छ। जेन-जी प्रदर्शनका नाममा घुसपैठ भएका घुसपैठियाहरूले नेकपा एमालेको केन्द्रीय कार्यालय तहस नहस पार्नुका साथै जननेता मदन कुमार भण्डारीको शालिग समेत तोडिदिएका छन्। विश्व कम्युनिस्ट आन्दोलन धाराशायी बनेको बेला नेपाली भूमिमा मार्क्सवादको सृजनात्मक प्रयोग गरेर प्रतिस्पर्धामा श्रेष्ठता र जनताको बीचमा पुगेर आफूलाई स्थापित गर्नुपर्छ भन्ने मान्यताका साथ मार्क्सवादको सृजनात्मक प्रयोग गरेर जनताको बहुदलीय जनवाद आज नेकपा एमाले सिद्धान्तको रूपमा ग्रहण गरिसकेको छ। त्यो विचार मार्फत दुनियाँभरको कम्युनिस्ट आन्दोलन उठाउन योगदान गर्नुहुने जननेता मदन भण्डारीको शालिग ढालेको देख्दा, तोडफोड भएर नष्ट गरेको देख्दा जो कोहीको मन खिन्न हुन्छ। आज यो दृश्य तपाईँहरूलाई च्यास यो कार्यालयमा उभिएर देखाइरहँदा कता कता हाम्रा पनि मन खिन्न भएको छ। प्रतिस्पर्धा मार्फत श्रेष्ठता कायम गर्ने सिद्धान्तलाई जीवनसँग जोड्ने, सिद्धान्तको लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ भन्ने वकालत गरेर विश्व कम्युनिस्ट आन्दोलनलाई स्थापित गरेर नेपाली धरतीमा मार्क्सवादको जन्म गराउने, नेपाली धरतीमा मार्क्सवादको प्रयोग गरेर अगाडि जानुभएका आदरणीय जननेता मदन भण्डारी, जसले नेपाली जनताका लागि आफ्नो ज्यान बलिदान गरेर स्वतन्त्रता दिएर जानुभयो। आज प्रदर्शनका नाममा जेन-जी पुस्ताले जुन आन्दोलन, जुन माग राखेको थिए, भ्रष्टाचारको अन्त्य, कुशासनको अन्त्य, ती मागका आवरणमा घुसपैठ भएका केही व्यक्तिहरूले नेकपा एमालेको सिङ्गो कार्यालय ध्वस्त बनाएका छन्। जननेता मदन भण्डारीको शालिग तोडिएको छ, तुलसीलाल अमात्यको शालिग तोडिएको छ र एक ढङ्गले भन्ने हो भने मदन भण्डारीका अनुयायीहरूलाई साह्रै ठुलो पीडा भएको छ। यो कार्यालय यसअघि तपाईँहरूलाई राजधानीमा आगजनी भएका धेरै ठाउँका हामीले जानकारी दियौँ। सिंहदरबार जलेको छैन, उठ्दैछ भनेर मैले तपाईँहरूलाई जानकारी दिएँ। सिंहदरबारमा बाहिरी आवरणमा आगो लागेको, तर यो कार्यालय भवन हेर्दा नेकपा एमालेको केन्द्रीय कार्यालय पूर्ण रूपमा नष्ट र यो भवन सञ्चालन हुनै नसक्ने, यो भवनलाई पूर्ण रूपमा डिस्ट्रोय गरेर फेरि नयाँ संरचना निर्माण गर्नुपर्ने अवस्था देखिएको छ। यहाँहरूकै यो बीचमा थप सूचना लिएर फेरि पनि आउनेछु। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।